आइमा चेपेर लखर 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 गरेर बाडामा बसेर बस्न पाइँदैन। शिक्षा दिने मान्छे घरमा आएर छोराछोरी शिक्षा दिनुपर्छ।
उफ्रेर हुँदैन, होइन, उफ्रेर हुँदैन।
मेरो के दोष छ छोराछोरीलाई?
मिल्नुपट्टि जान्छौ कि जेलमा लगेर हाल्छौ कि त्यो भन न।
मलाई न्याय चाहियो, अरू केही चाहिँदैन। मलाई न्याय चाहिन्छ, मलाई अरू केही न्याय कानुनले
न्याय चाहिँदैन, न्याय चाहिँदैन भने जेलमा लगेर हाल न त। न्याय जेलमा हाल नि त, जेलमा लगेर हाल, जेलमा लगेर हाल, राम्रो हुन्छ होइन?
मलाई अस्ति भनेको थियो कि थिएन? अबदेखि गर्दिनँ यस्तो।
राम्रो हुन्छ भने जेलमा लगेर हाल नि त। शान्त मिल्छ भने हुन्छ, तर मैले यति मिलेर यो घरमा झगडा हुनु भएन, यति नै हो।
तिमीहरू मेरो माइत जाँदाखेरि, तिमीहरूलाई मेरो माइत जाँदाखेरि तिमीहरूलाई मैले घरबाट जाउँ कि जाउँ?
मिल्न सबै कुरो मिल।
घरमा जाउँ, घरमा जाउँ।
घरमा छोराछोरीले पनि आमा कुरा सुन्नु भएन, आमाले पनि छोराछोरी कुरा सुन्नु भएन। दुख बिमार हुँदा यसले तँलाई हेर्ने, तैँले यसलाई हेर्ने, म भने कमाउन जाने मान्छे, मलाई यसो गर्ने एउटा यसले यसो भन्यो, मलाई यसो गर भने चित्त दुखाउनु, दुईजनाको मोडमा मलाई नसुनाउनु, मैले यति भनिदिएको छ।
कमाउन जाने होइन, एउटी आइमा चेप्ने जाने।
मिल्छ
भाइले भने त्यतिकै बाउ छोरा डिस्कस पऱ्यो। डिस्कस परेपछि आफू कहाँ गएर खानुभयो, खाएर आउनुभयो। आएपछि एकदम ल्याङ ल्याङ किच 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 झगडा गर्नुभयो। झगडा नगर्नु न, तपाईँ त बुझ्ने मान्छे हो नि त, तपाईँ छोरो मान्छे हो, झगडा किन गर्नुहुन्छ? जतिखेर सौतेनी आमाले आएर सौतेनी आमाले नराम्रो व्यवहार गरेपछि त्यतिखेर मलाई नराम्रो किन बनाउनुहुन्छ? बरु मलाई कुटेर मार्नु न, बरु जे गर्नुहुन्छ मलाई गर्नु न, कोठामा ड्याङ मलाई हिर्काउनु न त भनेर भने। मैले त्यसो भने गर्नु भएन। झगडा गरेपछि सबैजना मलाई, सबै समाजले पनि मलाई लाउँछ, छोराछोरीले नि मलाई लाउँछन्, दिदीले नि मलाई लाउँछ, तैँले किन गरिस् भन्दा त मलाई टर्चर भयो नि त।
सासु ससुरा
मलाई सासु ससुराबाट कसैबाट छैन।
अनि तपाईँले भन्दै
कुराहरू गरेर मिलौँ भनेको।
एउटा कुरो सुन, बुहारीले सहयोग होइन, म गर्छु भन्न।
मैले एक्लै गरेर त कहाँबाट गर्छु त?
बुहारीले कहाँबाट सहयोग गर्छ? माइतीले दिन्छ तँलाई?
दुईटाले मिल्नु परेन, झगडा नहोस् घरमा, राम्रो भयो भने म त्यसै गर्छु नि त, म भन्न खोजेको मैले।
हो त्यसो भन्। बुहारीले चाहिँ कहाँबाट?
भित्र हाँसी हाँसी मैले भित्राएको थियो कि थिएन मैले? मैले आज यो दिन देखाउनलाई मैले गरेको रहेछु।
जेलमा लगेर हाल ढुक्क भयो।
खै त्यो नानीहरू बिरामी हुँदा, त्यो छोरी अर्काको छोरीको बिहे हुँदाखेरि मेरो छोरीलाई कसरी मैले अर्कालाई दिनु?
अब मिल्छौँ मिलौँ गरौँ भन्दा हुँदैन भने जेलमा लगेर हाल न त, मैले के भन्नु त?
अर्कालाई मैले कसरी दिनु? अर्काको छोरीको बिहे हुँदा आफू रुइन्थ्यो कि रुँदैन थियो? खै त्यो छोरीलाई आज त्यो माया खै? आज त होइन मेरो छोराछोरी, मेरो छोरा पनि छ छोरी पनि छ, छोरा पनि छ छोरी पनि छ भनेको हो किन तिमीहरूले?
होइन, रिस उठेको बेला जे पनि भन्छ उसले, बाउ भएन भनेर, ए तेरो बाउ होइन भन्छ भाइले पनि, मैले दुःख लाग्थेँ म के बाउ छोराको छोराछोरीको बारेमा तिमीहरूले नबोल के।
दुनियाँ मान्छेले सुनेको छ, दुनियाँ मान्छेले सुनेको छ यहाँ। यो छोराछोरीको बाउ देखाइदियो, म जान्छु यो छोराछोरीको बाउ लिएर।
उसलाई रिस उठ्दाखेरि उसले पनि भन्छ मलाई, उसले पनि मलाई भन्थ्यो, म पनि भन्थेँ भाइलाई।
छोराछोरीको रिस उठ्यो भने जे पनि भन्दा हुन्छ, जे पनि भन्दा हुन्छ। रिस उठ्यो भने जे भन्दा हुन्छ।
हुन्छ नि, आफ्नो छोराछोरीसँग बोल्न सक्दिनँ म, होइन, आफ्नो छोराछोरीसँग बोल्न सक्दिनँ म, मेरो छोराछोरीले जे पनि बोल्न सक्छु म।
दुई जापट किन्न कुट्न पाइन्छ आफ्नो छोराछोरीलाई, तर मुखमा जे आयो त्यही बोल्न पाइँदैन। बाउ देखाइदिनु पर्यो यिनीहरू दुईजनाको, म जाइहाल्छु तिमीहरूलाई बाउ देखाइदिनु कसरी
अनि यसलाई कुट, यसलाई गाली गर्दाखेरि भाइ त म यस्तो छैन भनिदिन्थेँ म, ए बाउ तपाईँ म यस्तो कालो हुनुहुन्छ, तपाईँ र म एउटै भन्थ्यो भाइ। बाउ छोरा जे पनि हुन्छ, तिमी किन बाटो हुनु? बाउ छोरा उसले पनि जे पनि भन्छ मलाई, म पनि जे पनि
बाटो हुनु होइन? मलाई यिनीहरूलाई कति चित्त दुःख, मैले यिनीहरूलाई अर्काको भुँडी बोकेर नानी पाए जस्तो भएको छ छैन यिनीहरूलाई।
आफ्नो छोराछोरीलाई जे पनि बोल्न पाउँछु मैले, किन पाउँदिनँ मैले?
मैले अर्काको भुँडी बोकेर नानी पाएको भएको छ छैन यो नानीहरूको।
त्यो भन, मेरो छोराछोरीलाई म जे पनि बोल्न पाउँदिनँ।
मलाई सोझी समाएर हेपेको होइन मलाई।
उसले पनि भन्थ्यो, ए हाम्रो बाउ कलर एउटै छ भन्थ्यो है मलाई, त्यतिकै बाउ छोरा उयो गर्थ्यो, उसले पनि भन्थ्यो मलाई, ए बाबा तपाईँ र म काला काला छौँ एउटै छौँ हामी भन्थ्यो उसले पनि है।
लाज हुँदैन यिनीहरू यत्रो तरुनी भएको छोरी बिहे गरिदिने भयो त नाति नतिनाको धनी हुने।
अनि त्यतिकै बाउ छोरा रेलाठाटा गर्थ्यौँ हामी।
लाज हुँदैन आज यस्तो कुराहरू बोल्न यो छोराछोरीसँग?
अब त्यो कुरालाई यत्रो बढाएर हुन्छ हुँदैन नि,
लाज हुँदैन? बढाउनु ठाउँ पा गरेपछि बढाउनु पर्यो नि। तिमीहरूले जतिखेर भने जे पनि बोल्न पाइन्छ।
होइन? बाउ छोरा जे पनि बोल्न पाउँछ हामी, छोरीसँग पनि बोल्थेँ म, बाउसँग छोरासँग पनि बोल्थेँ म, होइन? आफ्नो बाउ छोराको सल्लाह कुरा त हुन्छ नि, त्यस्ता कुराले यत्रो बढाएर हुन्छ?
मैले जब यो घर छोडेर बाहिर निस्केँ भनेपछि यो घरमा आन्दोलन चर्किथ्यो, अहिले आइज भोलि आइज, तेरो छोराछोरीलाई शिक्षा दिएको यही हो भनेर मलाई 10 बजी रातिसम्म फोन आउँथ्यो मलाई।
आफ्नो छोराछोराले जे पनि बोल्न पाउँछु म,
यो घरबाट निस्किने बित्तिकै मलाई शिक्षा दिने मान्छेले घरमा छोराछोरी स्याहारेर बस्नुपर्छ।
नबोल भने कसैले पनि भन्दैन। आफ्नो छोराछोरीसँग जे पनि बोल्न पाउँछु म,
शिक्षा दिने मान्छेलाई एउटी आइमा चेपेर लखर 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 गरेर बाडामा बसेर बस्न पाइँदैन। शिक्षा दिने मान्छे घरमा आएर छोराछोरी शिक्षा दिनुपर्छ।
उफ्रेर हुँदैन, होइन, उफ्रेर हुँदैन।
मेरो के दोष छ छोराछोरीलाई?
मिल्नुपट्टि जान्छौ कि जेलमा लगेर हाल्छौ कि त्यो भन न।
मलाई न्याय चाहियो, अरू केही चाहिँदैन। मलाई न्याय चाहिन्छ, मलाई अरू केही चाहिँदैन।
न्याय चाहिँदैन, न्याय चाहिँदैन भने जेलमा लगेर हाल न त।
न्याय कानुनले जे निर्णय दिन्छ म त्यही गर्छु।
न्याय चाहिन्छ भने भन नि त, म गर्छु भनेको छु त, म गर्छु, म गरेर गर्छु, दुईजना मिल बस, होइन भने एउटालाई पर राखिदिन्छु, एउटालाई यहाँ राखिदिन्छु, उत्रिन्छ।
अब अहिले गर्छु भनेर के गर्नु? भोलि व्यवहारमा अर्कै उत्रिन्छ, अहिले उत्रिन्छ व्यवहारमा।
लगेर जेलमा हाल नि त, जेलमा लगेर हाल, जेलमा लगेर हाल, राम्रो हुन्छ होइन?
मलाई अस्ति भनेको थियो कि थिएन? अबदेखि गर्दिनँ यस्तो।
राम्रो हुन्छ भने जेलमा लगेर हाल नि त। शान्त मिल्छ भने हुन्छ, तर मैले यति मिलेर यो घरमा झगडा हुनु भएन, यति नै हो।
तिमीहरू मेरो माइत जाँदाखेरि, तिमीहरूलाई मेरो माइत जाँदाखेरि तिमीहरूलाई मैले घरबाट जाउँ कि जाउँ?
मिल्न सबै कुरो मिल।
घरमा जाउँ, घरमा जाउँ।
घरमा छोराछोरीले पनि आमा कुरा सुन्नु भएन, आमाले पनि छोराछोरी कुरा सुन्नु भएन। दुख बिमार हुँदा यसले तँलाई हेर्ने, तैँले यसलाई हेर्ने, म भने कमाउन जाने मान्छे, मलाई यसो गर्ने एउटा यसले यसो भन्यो, मलाई यसो गर भने चित्त दुखाउनु, दुईजनाको मोडमा मलाई नसुनाउनु, मैले यति भनिदिएको छ।
कमाउन जाने होइन, एउटी आइमा चेप्ने जाने।
मिल्छौ भने हो यसरी मिल, तिमीहरू नबाज, न झगडा नगर, बस, छोराछोरीको आमाले कुरा नसुन।
कसैले मान्छे आएर कोही नयाँ मान्छे आएर यो नानी यसको सौता भन्यो भने त्यो कुराले मलाई छाकभरि मन पऱ्यो भनेर।
तैँले पनि कान्छीको छोरी भनेर छोरा नभन्, जेठीको छोरी भनेर तैँले पनि नभन्, मिल गरी खाऊ,
होइन भने यहाँ मोबाइलमा रेकर्डिङ गरेर राखेको छु मैले।
छोडिदिनु त सर।
म कमाउँछु।
अब उहाँसँग कुरा बुझौँ एकछिन। अब तपाईँको पनि भयो कि उहाँ पनि बुझ्यो। अब तपाईँ के भन्नुहुन्छ त?
हजुर
तपाईँ के भन्नुहुन्छ? अब यसरी मिलेर गरी खान बस्न सकिन्छ, गर्छु बस्छु, अब यहीँनिर ठिकै छ नि त श्रीमानलाई।
अनि उसलाई झड झगडा मन पर्दैन अरे, झड झगडा हुँदाखेरि अब केटाकेटी
म मिलेरै बस्छु होइन, यहाँ
नहुनु पऱ्यो नि घरमा।
एकछिन नबोल्नु न।
सुन्नु, म मिलेरै बस्छु, झैझगडा कोही पनि नगर्नु होइन, बुढोले पनि बरु नउठाउनु, झैझगडा सबभन्दा ठुलो कुरो बुढोले नउठाउनु।
हजुर,
खानु मन लाग्छ भने घरमा ल्याउनु होइन, मासु मङ्सले जे ल्याएको हुन्छ तपाईँ खाने जातले पाएको मान्छे हो होइन, घरमै ल्याएर खाँदा त केही भएन नि, सडक्क खाने सबक्क सुत्ने, बाहिर चाहिँ खाएर आएर होइन छोराछोरीलाई पनि नकराउनु, बुढीहरूलाई पनि नकराउनु, बाबाआमालाई पनि नकराउनु, त्यति नै हो। जब खाएपछि चाहिँ डाङ डाङ डुङ डुङ गरेपछि थाम्न नसके त्यही हो नराम्रो। त्यो भएपछि टेन्सन हुन्छ, पिर पर्छ, सबैलाई पिर पर्छ, उहाँलाई पर्ने पनि मलाई पर्छ, मलाई पनि उहाँलाई पर्छ, छोराछोरी।
तपाईँ अस्ति जस्तै यो घरबाट जानुभयो नि होइन, त्यतिखेर केही पीडाहरू भएर जानुभयो कि यो घरमा बस्न नसक्ने भएर जानुभयो कि सासू ससुराबाट हेला भएर जानुभयो कि बच्चालेहरूले गर्दा भयो कि बा श्रीमानबाट भएर जानुभयो कि तपाईँको फुपूमा?
हजुर यो घरमा के मलाई चाहिँ यस्तो भयो, यहाँ योभन्दा अगाडि के भयो भन्नुहुन्छ भने सङ्क्रान्तिभन्दा अगाडि दिदीलाई फोन गर्नुभएको थियो, माइतीबाट दाजु भाइहरूले फोन गर्नुभएको थियो होइन, दुईजना दिदीहरू आउनु नि त, आउनु भन्दाखेरि दिदीले के भन्नु हप्ता दिन अगाडि कान्छी तर म त माइत जानुपर्छ है, तर म जाउँ पुगेर आउँ, दिदीबहिनी पुगेर आउँ है भन्नुभयो।
हजुर हजुर।
अनि दिदीले भन्दा ल ठिकै छ नि दिदी, तपाईँहरू म जाउँ, तपाईँहरू म गएपछि त ऊ पनि जान खोज्छ होला, तपाईँ जाँदाखेरि जानु मान्दैन, जाउँ न त दुईजना पुगेर आउँ भन्नुभयो। त्यसो भन्दाखेरि दिदी अहिले नजाउँ, अब सङ्क्रान्तिको बेला चाडबाड छ, नानीहरू पैसा बढे खान, छोराछोरीको खुसी नै हाम्रो खुसी हो, बनाऊ पका बनाऊ गरौँ ल्याउँ भनेर बनाइयो पकाइयो खाइयो, सबैजना आफ्नो परिवार भेला भइयो, रमाइलो गरियो। गरेपछि दिदीले पछाडि के भने अहिले तपाईँ गयो भने खाना हुँदैन, तपाईँको पाइसले साह्रो हुन्छ होइन, भोलि पर्सिमा तपाईँले खाना पनि केही कुरा पाउनुहुन्छ भनेर दिदीलाई राम्रै मुखले बिदा गरेर घर पठाएँ। माइत जानुभयो दिदी, जाँदाखेरि राम्रै पनि थियो, घरमा नराम्रो त्यस्तो केही थिएन, शब्द थिएन। हुँदाखेरि शनिबारको दिन थियो, छोरो सुतिरहेको थियो, यो सबिन सब उठिसकेकी थिएँ होइन।
यहाँ
अनि सुत्दाखेरि मुढा उठाउन उठ ओ भाइ, मुढा उठाउन उठ भनेर भन्नु, मैले भने छोराछोरीलाई किन कराउनुहुन्छ बा, शनिबारको दिन छ सुतोस् न होइन, सुतोस् नउठाउनु अहिले, अहिले उठेपछि आफै गरिहाल्छ नि भाइले भनेर त्यतिकै बाउ छोरा डिस्कस पऱ्यो। डिस्कस परेपछि आफू कहाँ गएर खानुभयो, खाएर आउनुभयो। आएपछि एकदम ल्याङ ल्याङ किच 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 झगडा गर्नुभयो। झगडा नगर्नु न, तपाईँ त बुझ्ने मान्छे हो नि त, तपाईँ छोरो मान्छे हो, झगडा किन गर्नुहुन्छ? जतिखेर सौतेनी आमाले आएर सौतेनी आमाले नराम्रो व्यवहार गरेपछि त्यतिखेर मलाई नराम्रो किन बनाउनुहुन्छ? बरु मलाई कुटेर मार्नु न, बरु जे गर्नुहुन्छ मलाई गर्नु न, कोठामा ड्याङ मलाई हिर्काउनु न त भनेर भने मैले। त्यसो भने। त्यसो भन्दा बेलुका अनि फेरि आमासँग त पछाडि गएर पछाडि बस्दाखेरि आउँ गएर झगडा गर्न थाल्नुभयो, कराउनु थाल्नुभयो। कराएपछि थाम्दा सुन्दा थुनाउनु सकिएन। फेरि उहाँ कहाँ गएर फेरि पनि लाएर आउनुभयो, फेरि दुईचोटि बाहिर मान्छेले खाएर फेरि ड्याङ गर्नुपर्छ, फेरि खोज्न पनि म दुई तिनचोटि देवहरू यहाँ काकाको छोराहरूसँग लिएर पनि दुईचोटि देवरलाई खोज्न पनि गएँ म। बेलुका जाँदाखेरि यहाँभित्र भात खाना बोलाउनु भयो, बोलाउँदा सबुले मलाई त्यतिखेर हुँदैन थियो, सबुले छोरीले भात पकाई, आन्टी भात खाना आउनु भने म भात खाना आउन आँटेको थिएँ। अनि उसलाई पनि उठ नि त भात खाना, आमा बुवाहरू खाना खाना बस्नु भइरहेको थियो, म आउँछु भने, म नानी सुताउँदै थिएँ, अनि तपाईँ खाना खानु भने। अनि पछाडि आमा बुवाले खाएर उठ्नुभयो, उठेपछि जा त पनि जा कान्छी भात खाना जा भन्नुभयो। अनि तपाईँ पनि हिँड्नु न त भात खाना भन्दा तपाईँ भित्र खाना मै ल्याइदिन्छु नि त खाना भने मैले। त्यसो भन्दाखेरि मलाई सबैले फ्यालेको भात खाने म भनेर भन्नुभयो। त्यसो नभन्नु न, छोराछोरी तपाईँकै हो नि त होइन, किन फ्यालेको खाना हुन्छ, म दिइरहेको छु नि त भन्दाखेरि थाल झर्के भातमा पसेको थाल घप्पै घोप्ट्याउनु भयो। घोप्ट्याउँदाखेरि मम्मी बा कान्छीलाई थाल झर्काले हानो कि यसले बा के पो गर्यो कि भन्दाखेरि मम्मी जानुभयो। छुट्याउनु भित्र जाँदाखेरि भाइ यहाँनिर कान्छा देवर नि ढोकामा, यहीँ ढोकामा बसिरहेको, छोरो सबिन पनि यहीँ बसिरहेको थियो। बस्दाखेरि मम्मी चाहिँ अलिक अगाडि तिमीले छोडाइ भनेर मम्मी अगाडि जानुभएको थियो। अगाडि जाँदाखेरि उसले चाहिँ अब ह्वात्तै ठेलो, मम्मी भुक्लुकै लड्नु भयो। मम्मी लड्दाखेरि भाइहरूले उठाउनु, देवरहरूले उठाउनु भयो, उठाउनु भयो। अनि उठाएर आयो, त्यतिकै आयो मम्मी त्यतिखेर एकछिन त अब आयो भन्नुभयो ओर्नुभयो, झगडा तमास लडाएको भयो, भाँडा फ्याल फ्याल सबै थोक भयो। भएपछि बुवा र आमा यो घरबाट निस्केर फुत्त माइलो देवरकोमा जानुभयो होइन। देवरकोमा जाँदाखेरि किन बुवा तपाईँहरू घर किन छोडेर जानुहुन्छ, तपाईँहरू घर छोडेर जानुहुन्छ, म अहिले राति नै नानी लिएर म छोडेर म हिँड्छु भने मैले। त्यसो भन्दाखेरि आमा बुवा सरक्क घरमा आउनुभयो, यहाँ आउनुभयो, यहीँ सुत्यो बस्यो। त्यति गरेर भोलिपल्ट बिहान अनि अब मम्मीको साह्रै दुःख भन्दाखेरि मसँग चार्न पैसा थिएन, मैले यताउति पैसा मसँग त एक रुपियाँ थिएन, मैले खोजेँ, तपाईँले नगर्ने गल्ती आमालाई यस्तो गर्नुहुन्थेन, नगर्ने गल्ती तपाईँले गर्नुभयो भन्दाखेरि 2000 पैसा लिएर गएर यहाँनिर जाँदाखेरि छाला च्यातिएको छ भनेर भनौँ होइन। दबाई यहाँ हातमा ब्यान्डेज लाउनुपर्छ के गर्नुपर्छ भन्दाखेरि त्यहाँबाट दबाई गरेर लिएर आएँ। अनि लिएर आएपछि तँ पैसा खोज्दै मलाई पैसा खोज्दै भनेर भन्यो। हेर्नु मलाई मात्रै एक्लै पैसा दिँदैन नि त, म छोरी मान्छे, तपाईँ छोरा मान्छेले बोले जस्तो हुँदैन, किनकि तपाईँले बोलेको र मैले बोलेको धेरै फरक पर्छ, तपाईँले त उतार्नुपर्छ व्यवहारमा कति कुराहरू भनेर भन्दाखेरि तैँले पैसा खोज्दै, तैँले पैसा खोज्दै भन्नुभयो। ठिकै छ नि त, ल म पैसा माग्न त मागेको छु दिदीहरूसँग, दिन्छु नि भन्नुभएको थियो, दिनुभयो भने ठिकै छ नि, म खोजेर हालिदिन्छु 1,20,000 हाल्दा हुन्छ भने त हाम्रै परिवार राम्रो हुन्छ नि त, हामी नै राम्रो हुन्छौँ नि त होइन, हामी नै त्यति भनेर यहाँ दिदी, हाम्रो दिदी खाटामा यहाँ बाहिर बसिरहनु भएको थियो। मम्मी बस्दाखेरि दिदीले खाना पनि उहाँबाट माइतबाट खाएर आउनुभएको थियो, नखानु थाहा छैन मलाई। अनि फेरि दिदीले खाना खान, दिदी आउनु न खाना खानु, तिमीहरू त खाँदैन म किन खानु भनेर भन्नु थालेर फेरि मैले भित्र गएर भात तताएँ ओरे, पस्केँ ओरे, मम्मीलाई पनि आमालाई पनि दिएँ, दिदीलाई पनि बोलाएँ, उसलाई पनि बोलाएँ, खानासाना खाएँ मरी मैले अहिले झोला बोकेर हिँड त, नानीका लुगा बोकेर हिँड, अहिले हिँड, पैसा खोज्दै मलाई टेन्सन भइसक्यो भनेर भन्नुभयो। मैले भने आज नजाउँ त, यस्तो झगडा भइरहेको यस्तो भइरहेको आज किन जाने त, भोलिपल्ट भोलि बिहान जाउँ भन्दाखेरि अहिले हिँड किन, म 3 बजी 4 बजीतिर यहाँबाट हिँडेको हो। मैले मम्मी उता बाहिरपट्टि पल्लोपट्टि बस्नुभएको थियो होइन, मैले दिदीसँग सल्लाह गरेँ, गर्दाखेरि मम्मीलाई मैले गएँ भने मम्मीले सुन्नुभयो, मम्मी बोल्नु भएन, सुन्नु भएन होला, बुढाबुढी नसुन्दा पनि सकिन्छ पाइन्छ होइन। त्यति भनेर थपक्कसँगले म यहाँ बोकेर गएँ। गएपछि मलाई उहाँबाट काठमाडौँ क्युबिसी गर्न बोलायो भनेर त्यहाँबाट मैले पैसा फुपूसँग पाइनँ। मैले दिपा आन्टी, एकजना आन्टी मसँग दमकमै बसेको आन्टी हुनुहुन्थ्यो, उहाँसँग मैले आन्टी मलाई यस्तो यस्तो परेको छ, हेर्नु न यस्तो यस्तो हुँदाखेरि ऋण पनि अलिअलि छ, धेरै ऋण छ, पैसा भन्ने बित्तिकै भेटाइएन, मलाई त्यो पैसा सहयोग गर्नु न त, हालिदिनु, हेर्नु न हालेर ऋण तपाईँको ल्याएको ब्याज म दिन्छु भन्दाखेरि उहाँले मलाई 50,000 पठाइदिनु भयो होइन। 50,000
ठिकै छ, त्यो कुराहरू त आए पनि कि उहाँबाट पनि आइसकेको छ। तपाईँले पैसा खोज्नुभयो, पठाउनु भयो, उहाँ काठमाडौँ जानुभयो, त्यो कुराहरूलाई छोडिदिउँ कि त्यतातिर नजाउँ हामी।
अनि आउँदा पनि जाँदा पनि उसले
जस्तै मैले भन्न खोजेँ के भनेदेखि यो घरमा कसैबाट तपाईँलाई चित्त नबुझ्दो भएको छ?
चित्त नबुझ्यो भनेको समाजको लोग्ने झगडा गर्नु भएन घरमा,
श्रीमानबाट तपाईँलाई अलिक चित्त बुझेको छैन,
झगडा गर्नु भएन। झगडा गरेपछि सबैजना मलाई, सबै समाजले पनि मलाई लाउँछ, छोराछोरीले नि मलाई लाउँछन्, दिदीले नि मलाई लाउँछ, तैँले किन गरिस् मलाई त टर्चर भयो नि त।
सासु ससुरा सौताबाट।
मलाई सासु ससुराबाट कसैबाट छैन।
अनि तपाईँले भन्दै हुनुहुन्छ दुईजना मिलेर मलाई बाटो दिएदेखि म त्यो बाटोमा हिँड्ने थिएँ भन्नुहुन्छ। दुईजना त मिलेकै हुनुभएको रहेछ त, त्यत्रो साह्रो उहाँहरू त नमिलेर झगडा गर्ने कि जेठीले कुरा लगाउनुहुन्थ्यो कान्छीको अथवा कान्छीले जेठीको कुरा लगाउनुहुन्थ्यो कि हुँदैन?
दुइटै कुरा म सुन्दिनँ म। अह, दुइटैले मलाई लाउँदैन थियो। मलाई
अनि बाटो त त्यतिखेरै पनि बनाइदिएको रहेछ त दुईजना।
बनाएको थियो र त म गएँ त, उसँग सल्लाह नगरी गएको, म भागेर गएको भए त मसँग मेरो गल्ती भन्थ्यो। उसले पनि भन्यो जानु नि त, अब कान्छीले खोज्छ भने जानु भन्यो। अनि म गएँ, मसँग मोबाइल छैन, मैले त्यसरी भने मसँग मोबाइल छैन है, म उहाँ गएर फोन गर्छु भनेर काठमाडौँ पुग्ने बित्तिकै मैले फोन गरेँ। ल बुढी मसँग मोबाइल छैन, साथीको नम्बरमा मैले फोन गरेको भनेर मैले सिम हालेर चाहिँ गरेर नम्बर छैन भन्छ।
तर म यहाँ बस्छु, मिलेर बस्छु होइन। मैले बाहिर जानको लागि पासपोर्ट मैले पेसिरहेको छ, मेरो आफ्नो मान्छेले भिसा पठाइदिन्छु भनिरहनु भएको छ होइन।
तपाईँको त नि कति भाग्यमानी हुनुहुँदो रहेछ भने नि त तपाईँ त हेर्नु त, उहाँले पनि एउटा कुरो नराम्रो साथ उयो गर्नुभएको छैन।
मैले छोराछोरीलाई पनि म गर्छु।
छैन, होइन कसैले गरेको छैन,
माइती पक्षले नि, माइती पक्षले अहिले उहाँले पनि नि तपाईँले पेल्न सक्नुहुन्छ, बुझ्नुभयो?
मलाई कसैले गरेको, मैले भने मलाई कसैले गरेको छैन, त्यही भएर मैले गर्छु भनेर अगाडि सर्न खोजेको मात्रै हो।
तर पनि
अहिले म बाहिर गएको भए सबै हाई हुन्थे, पैसा आउँथ्यो, सबै हाई हुन्थ्यो, कसैले मलाई यस्तो हुँदैन थियो।
त्यसरी हराउनु, तपाईँ हराउनु अथवा बाहिर
अब म पनि एउटा टेन्सन पऱ्यो, म पनि काठमाडौँमा 1-2 महिनासम्म बसेँ म।
मोबाइल थियो कि दुई तिनवटा मोबाइल थियो घरमा, मोबाइल खायो आयो, दुई तिनवटा मोबाइल फुटाइदिएको, मोबाइल फुटाइदिएको, दुईवटा मोबाइल चाहिँ घरै फुटाएको,
यसले पनि तैँले फोन गर्नु पर्दैन भन्यो मलाई के, अनि तैँले फोन गर्नु पर्दैन गएपछि भनेर यसले पनि मसँग झगडा गरी।
दुईवटा मोबाइल चाहिँ घरै फुटाएको। एउटा नयाँ मोबाइल पनि मैले खोसेर राखेको मोबाइल नानीले खत्तै पानीमा,
अब यत्रो ल समाज, अब सम्पूर्ण कुराहरू बुझ्यो कि।
फोन पानीमा खत्तै हाल नानीले, मेरो नानी फोनै छैन अहिले।
पक्कै पनि दर्शकबिन, आजसम्म हामीले पछिल्लो केही दिनदेखि फलोअप गरिरहेको भिडियोलाई आज यो ठाउँमा आइपुगेका छौँ। हामी देख्न सक्नुहुनेछ, उहाँलाई हामीले खोजी गरेका थियौँ होइन। आज उहाँ पनि उपस्थित हुनुहुन्छ, त्यस्तै उहाँको माइती पक्ष हुनुहुन्छ, जेठी दिदी पनि हुनुहुन्छ उहाँ र उहाँको माइती पक्ष हुनुहुन्छ। समाजहरू सबै बसेर यो कुराहरूलाई हामीले हेरिरहेका छौँ। अहिले अन्तिम निर्णयमा पुगेका छौँ हामी। अब उहाँले आफ्नो पक्षको कुरा राखिसक्नु भएको छ, उहाँहरू के गर्नुहुन्छ त? अब यो लास्ट एकदम 10 मिनटमा यो मिलाउनुहोस् त तपाईँहरू सबैजनाले, के गरेर मिलाउने, अब के गर्ने त? तपाईँ पनि बस्नु न दिदी, बस्नु नउभिनु त, तपाईँ बस्नुहोस् त। ल अब के भन्नुहुन्छ त्यहाँको माइती पक्षले के भन्नुहुन्छ, अब कस्तो खालको निर्णय? उहाँले त एकचोटि एउटा कुरा अघि पनि भन्नुभयो उहाँले होइन, अब अस्ति पनि म आएको थिइनँ, के भयो कसो भयो थाहा छैन। अब यसपालि
त्यतिखेर म यहाँबाट म त यहाँ यही घरमा आएर मैले थाहा पाएँ।
मलाई एकचोटिलाई
किनभने अस्ति हामीले एउटा ज्वाइँ हो होइन, ज्वाइँको नाताले गल्ती गर्नुभयो, एकचोटिलाई माफ भनेर हामी सबैजनाले छोडिदिएको थियौँ, छोडिदिएकै हो।
मैले नआइज भाइ, नआइज
उहाँले सबै कुरा आज जे जति कुरा भन्नुभयो नि त्यो बेला पनि त्यो कुरा सबै भन्नुभएको थियो, तर व्यवहारमा लागू भएन। हामीले भन्ने ठाउँ के छ? अब
अब फेरि यहाँ सुन्नु न,
भने श्रीमतीहरूले सहयोग गर्ने, श्रीमतीलाई उहाँले सहयोग गर्ने कि श्रीमतीहरूले चाहिँ उहाँलाई सहयोग गर्ने त? यो अवस्थामा आइपुगेपछि
अनि जस्तै उहाँले भन्नुभयो अब सबै दुई पक्ष आएर भेटेको पनि छौँ।
होइन, लोग्नेले मात्रै अब गर्न त सकिँदैन नि त। स्वास्नीले सहयोग गरे भने त लोग्नेले गर्ने हो। स्वास्नीले सहयोग छैन भने
खालको व्यवहार तपाईँले गर्नु पर्यो नि त।
श्रीमतीले सहयोग गर्ने भनेको एउटा सल्लाह मात्रै हो।
त्यो खालको व्यवहार टेक्ने, तपाईँ भनेको एउटा टेक्ने लट्ठी हो।
उनीहरूले बोलेर हर कुराहरू गरेर त्यही त उनीहरूले भन्नु पऱ्यो नि त, ल त यसो गर यसो गर यसो गर यसो गरेर जानु पऱ्यो। तैँले बाहिर गए पनि हामी दुईजनाबाट सरसल्लाह भयो होइन, सहयोग दिएँ भने त मैले गर्न सक्छु। अब एउटा एकतिर बटारिने, एउटा एकतिर बटारिने, मैले कसरी गर्ने भन्न खोजेको मात्रै मैले हो। नबटाएर दुईजनाको सहयोग मिल, न झगडा नगर, हर कुराहरू गर, मिलौँ भनेको।
यसो यता सुन, एउटा कुरो सुन, बुहारीले सहयोग होइन, म गर्छु भन्न।
मैले एक्लै गरेर त कहाँबाट गर्छु त?
बुहारीले कहाँबाट सहयोग गर्छ? माइतीले दिन्छ तँलाई?
दुईटाले मिल्नु परेन, झगडा नहोस् घरमा, राम्रो भयो भने त म त्यसै गर्छु नि त।
हो त्यसो भन्।
म भन्न खोजेको मैले
बुहारीले चाहिँ कहाँबाट सहयोग गर्छ?
झगडा के भएर भयो यो घरमा?
नेपाली बुझ्नु परेन।
झगडा के भएर भयो?
झगडा भयो नि, अब कहिले तिमीहरू जान्छ बटारिन्छ, एकतिर बटारिन्छ, अर्को बटारिन्छ, अर्को बटारिन्छ।
के भएर भयो झगडा? यहाँ झगडा कसले उठायो?
नबटाएर राम्रोसँग बस, तिमीहरू मिल्यौ भने त म कमाइहाल्छु नि भन्न खोजेको मैले।
झगडा कसले उठाएको यहाँनिर? मैले उठाएको कि यसले उठाएको कि यो छोराछोरीले उठायो झगडा? को झगडा उठाउने?
सबै तिमीहरूले नै गरेर उठाएको, एउटा बटारिने एकतिर, अर्को बटारिने एकतिर, तिमीहरू गरेको छैन।
झगडा उठाउने को हो? यो र म लाप्पा खेल्यौँ कि के गर्यौँ हामी? के कारण झगडा भने?
छोराछोरी भन्छन्, एउटाले के भयो भन्छन्, अर्कोले भन्छ अर्कोले के भयो भन्छ।
कोही गाउँको मान्छे आएर बोल्यो भने पनि योसँग चाहिँ किन बोल्छ, योसँग चाहिँ किन बोल्दिनँ? गाउँको मान्छे आएर पनि मसँग बोल्नु हुँदैन थियो मामा, म त्यति रिस उठ्थ्यो उसलाई।
ल मैले त्यसै भनेन है, मैले त्यसै हुने कुरा सबै आएर बोल्छ नि घरमा।
भगवान्को कसम मलाई लागिरहेछ। कान्छी काकीहरू बोल्थे, माइली काकीहरू बोल्थे, यो आइमाईसँग चाहिँ किन बोल्दैनन्?
ए
तँसित चाहिँ किन बोल्छन् यिनीहरूसँग?
मैले त्यसै भनेको छैन है। मान्छे घरमा आएर बोल्दाखेरि अहिलेसम्म जन्मेर यत्रो भएँ, मैले कोहीसँग नबोल भन्दिनँ।
यो मुख हो कि? यो मुख हो, म त्यस्तो झुटो बोल्दिनँ म।
म बोल, सबैसँग बोल्दाखेरि केही पनि हुँदैन। यो समाज बाँचिन्जेल चाहिन्छ, नबोल भन्दिनँ म कहिले पनि।
झगडा कसले गरेको? मैले गरेको? मैले सौतालाई दिनरात कुटेर झगडा गरेँ मैले? झगडा कसले गरेको? झगडा झगडा कसले निकाल्थ्यो? कोही मान्छे आएर मसित बोल्दा
मैले गरेको
आजदेखि झगडा भन्ने यो घरमा निकाल्नु हुँदैन तैँले।
हुँदैन थियो। झगडा
भयो, म घरैमा नबसेपछि
जोडी बुढी मिलाएर खानुपर्छ,
म रागा छु,
झगडा भएन नि त।
मिलाएर छोराछोरी सँगालेर खानु पर्यो।
तिमीहरू मिलेर बस्छ, म कमाउन जान्छु।
अब
म रागा छु, तर बोल्छ भन्दैमा जे गरेर पनि पेल्न पाइन्छ?
हिँड होइन, भएन भने जेलमा लगाएर हाल न त, सक्यो त, लगेर हाल।
यो गर्नु हो।
अब मलाई जेलमा हाल्नु, तिमीहरू कहाँ जान्छु त हाल।
फेरि यो गल्ती दोहोरिएछ दुईपट्टिबाट च्यापौँ न त त्यतिखेरको सिचुएसनमा।
बोल्छ यसलाई जे गरेर मार्छु मार्छु भन्न पाइन्छ?
त्यही कुरा त्यही भनेको एकचोटिलाई माफी दिउँ होइन, दुईपट्टिको माइती
धेरै बोल्नु
अब उहाँलाई चित्त बुझाउनु, तपाईँ ठुलो दिदीलाई चित्त बुझाउनु होइन।
होइन। मैले के भने अब फेरि यो गल्ती दोहोऱ्यो भने दुईपट्टिबाट मिलेर च्यापौँ न त, दुईपट्टि मिलेर च्यापौँ, च्यापिसके पछाडि त्यतिखेर के गर्नुपर्ने त्यतिखेर गरौँ
यसले पकाएर दिए आमालाई स्याहार गर्नु मेरो आमालाई गरिस् भन भने यिनीहरूले गर्दैन नि भोलि गर्छ।
यो छोराछोरीलाई भाइ, यो छोराछोरीलाई बाउको आज खाँचो छ कि छैन भन्नु त?
होइन। अब त दिदी अब यिनीहरूले फोन उठाएन भने मलाई फोन गर्नु, मेरो नम्बर राख्नु, यिनीहरू धुई पताल गयो भने म खोजेर ल्याउने जिम्मा मेरो भयो।
यिनीहरूलाई बाउको खाँचो छ कि छैन आज भन्नु त? यो केटाकेटी भोलि तलमाथि भयो भने छोराछोरीलाई शिक्षा दिएको तैँले यही हो भन्ने मान्छे पनि यही हो मलाई। मैले संस्कार सिकाइनँ अरे छोराछोरीलाई शिक्षा दिनँ अरे मैले।
सबैभन्दा हाम्रो ठुलो कुटुम्ब के हो भन्दा लोग्ने हो कि होइन? हाम्रो बाउ आमा दाजुभाइ दिदी बहिनी सबै बिर्सेर योसँग बिहे गरेर आएका छौँ, हो कि होइन? यसले बुद्धि दिनुपर्छ, बुहारीहरूलाई यसले
तपाईँको चेली पनि अर्काले लगेको छ, भोलि त्यो ठाउँमा तपाईँको चेलीबेटीले अर्कामा तपाईँ के गर्नुहुन्छ?
यसले संस्कार सिकाउनुपर्छ। मेरो बाउलाई यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसले भन्नु।
मेरो माइत जाँदाखेरि पहिला मैले घर जाउँ घर जाउँ घर जाउँ भनेर ल्याउनु पर्थ्यो, तर मेरो माइतमा आजसम्म एकताल फोन पनि छैन, भेटघाट पनि छैन अहिलेसम्म मेरो माइतमा।
यसले त भन नि, मेरो बाउलाई यस्ता छ, यसरी गर्नुपर्छ भनेर यसले भन्नुपर्छ। तैँले गर्नुपर्छ सब, तँलाई नै दोष छ, तैँले गर्नु।
जेलमा लगाएर हाल, ढुक्क हुन्छ।
मेरो माइतले आज मेरो माइती त्यति दुश्मन भएको छ।
हाल हाल हाल। अब हुँदैन मिल्दैन भने के गर्छ तिमीहरू गर, सक्यो त
तैँले हिँड भनिस् त्यो हिँडी कि
यो फोकटेमा कुरा नगर्नु, निर्णय के हो त्यो गर्नु। अब यहाँ बाजेर केही फरक पर्दैन
गर। त्यो वाहियात बोलेर हुँदैन,
बस त ल दिदी।
यहाँनिरलाई। यहाँ के गर्नुहुन्छ भन्नु, अब त्यही गर्ने।
अब
अब यहाँ उसको पनि परिवार
उहाँले अब एकचोटि
मैले एकचोटि त कुरा राखेँ, तपाईँलाई के कस्तो लाग्छ, तपाईँको मनमा के कस्तो लाग्छ?
छ, उसले उसको सम्हालेर बसोस् बरु, हामी हाम्रो बाउ सम्हाल्छौँ। सम्हाल्ने भने भन्नु, तपाईँको पनि छोरी छ, उहाँ गएर बस्नु, यहाँ हामीसँग सरोकार नगर्नु। अब यहाँ
त्यता कुरो नबोल।
धेरै बोल्छ क्या यो, धेरै बोल्छ यो, धेरै यस्तो बाठाबाट छ नि त छोराछोरी, अनि यस्तै बोल्छ क्या त नि, हो यसरी झगडा हुन्छ घरमा।
अनि तपाईँ अझै सम्हाल्नुहुन्छ, सम्हालेर बस्नुहुन्छ त त्यसो भए?
सम्हाल्न एकपट्टि मात्रै होइन क्या,
यसरी बोल्छन्, कसरी चाहिँ बोल्नु पर्छ
नबोल, भयो भयो, तँ बढी
होइन? घरमा बस, दुईजना सम्हालेर बस, तिमीहरू झगडा नगर भने यसरी झगडा हुन्छ, यसरी झगडा हुन्छ घरमा,
कसरी छोराछोरी बाटो
यसरी हो, यही तरिकाले झगडा हुने घरमा।
यो छोराछोरीले भनेको यिनीहरूले किन भन्दा मेरो मम्मीसँग हिँड्नु चाहिँ के कारण छ नहिँड्ने? मेरो मम्मीसँग हिँड्नु नहुने के कुरा छ?
तँसँग हिँडेको थिइनँ म, गइरहेको थिएँ त, खुद्दाहरू पनि गएको थिएँ, उता जाँदा पनि गएको थिएँ, बिर्ताङबाट पनि लिएर गएँ।
कहिले? त्यो लेटाङमा के भनेको थियो?
के 24 घन्टा टाँसेर त घरमा भात आउँदैन त, कमाउनु
अनि म
अनि उसको मसँग
जानु
24 घन्टा
टाँसिरहने आउँछ?
परेन मैले।
म 24 घन्टा टाँसिएर बसेको छु। 16 वर्ष एक्लै बसेको छु म, 24 घन्टा टाँसिएर बसेको छु।
16 वर्ष म के उहाँ कमाउनु गएको थिइनँ, मैले
म एक्लै टाँसिएर
कमाएर कति पठाउनु
कमाएर
बसेको छु।
भयो?
पठाइनँ पैसा।
यो छोराछोरीले मेरो आमासँग चाहिँ किन हिँड्दैनन्?
यो धेरै नबोला, तँ मिल्ने कुरा गर, के गर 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 गर्ने मिलेर लगेर जेलमा हाल, लगेर हाल लगेर हाल।
नमिल्ने, अब के को मिल्ने कुरो? अँ त्यही हो। अब
बेलुकासम्म डिस्कसै गरिराख्नु पर्यो किन भयो।
अब के के गर मिलाउने मिलाऊ।
सबै बाठाबाट घरमा छोराछोरी यत्रो त पढाएको।
अब देखेको कुरा के हो भन्दाखेरि यत्रो बुढो भएको 60 65 70 वर्षको बाउले कमाएर अब यो उयो गर्ने अवस्था छैन।
हामी गर्ने केही छैनौँ, यो छोराले गर्छ, हामी गर्न हामी सक्दैनौँ।
तपाईँले ल्याउनु भएको श्रीमती हो, दुवैजनालाई तपाईँले सम्हाल्नु पर्ने हुन्छ।
बाबाले गर्छ भनेर त्यसले नभन्दा पनि हुन्छ।
म मिलाएर राख्छु, तिमीहरू नझगडा नगर, म बाहिर जान्छु, कमाउँछु, जे गरेर पनि ल्याएर राख्छु म।
तपाईँले ल हाल मलाई जेल लगेर हाल न त हाल भनेर हुँदैन एउटा कुरा होइन।
अनि मिल्दैन भने त मैले के गर्नु सर भन्नु त, आफै भन्नु त।
तपाईँले केही न केही गल्ती गर्नु भएको छ।
होइन, मैले गल्ती गरेको छु भनेर मैले भनिरहेको छु त।
अब लगेर लु हाल हाल भनेर त्यतापट्टि नजानु।
अनि अब यस्तो मिल गर खाऊ,
तपाईँले चित्त बुझाउनु न, तपाईँले अहिले यतिखेर त चित्त बुझाउनु हुँदैन भने भोलि तपाईँले लड्दाखेरि कसरी चित्त बुझाउनुहुन्छ?
मैले भने त नगर, मिल्नेतिर जाऊ, मिल, तिमीहरू जे गर तिमीहरू दुइटालाई गर, म जे गर्नु छु म मेरो कर्तव्य म निभाउँछु भनिरहेको छु त मैले।
यत्रो सर समाज छ यार, भोलि गएर त तपाईँको यही समाज पो चाहिन्छ त, म त चाहिँदैन तपाईँलाई।
अनि समाज चाहिन्छ, तपाईँ पनि चाहिन्छ नि मलाई, सबैजना चाहिन्छ मलाई, म बाँचिन्जेल समाज पनि चाहिन्छ, मिडिया पनि चाहिन्छ मलाई, चाहिँदैन? सबैजना चाहिन्छ मलाई।
यतापट्टिको माइतीलाई चित्त बुझाउनुहोस्, उहाँ माइतीलाई पनि चित्त बुझाउनुहोस्, हेर्नुहोस् उहाँ श्रीमतीहरूलाई पनि चित्त बुझाउनुहोस्।
मैले भने त,
ल मैले एकचोटिको लागि ल म उहाँको ठाउँमा थिएँ भने ल मैले एकछिनको लागि मैले दिएँ ल तपाईँलाई, मिलाउनुहोस् न त।
मैले भने म गर्छु,
अहिले कसरी मिलाउन सक्नुहुन्छ तपाईँले?
मैले भने नि त तिमीहरू दुइटा मिल, मलाई दुईजनाको सहयोग देऊ, म जहाँ गएर पनि कमाउन सक्छु अहिलेसम्ममा होइन।
जतिसुकै कमाए तपाईँले महिनाको 1-1 लाख रुपियाँ कमाउनु पर्छ भन्ने छैन नि।
तिमीहरू घरमा झगडा नगर, छोराछोरीसँग झगडा नगर, छोराछोरीबाट यताउता नहोस्, दुईजनालाई टोकासो नगर, तिमीहरू अलग अलग बस्छौ भने म बसाइदिन्छु, म कमाउन जान्छु, दुईजनाले जसरी पनि लोग्नेलाई बाहिर तिमीहरू मिल्यौ भने त म बाहिर गएर कमाएर सक्छु नि त ल्याउन है बाहिर।
तपाईँको होइन, उहाँहरू त नमिल्ने भन्ने कुरा रहेन रहेछ। मैले उहाँलाई र उहाँलाई बुझ्दाखेरि मैले धेरै अगाडिदेखि बुझेको छु यो कुरो, एक महिनादेखि म उहाँसँगै छु, मतलब उहाँलाई फलो गरिरहेको छु, उहाँ कहाँ कहाँ म लिएर हिँडेको छु, उहाँ पुगेको छु खोज्नलाई तपाईँलाई, उहाँको माइतीसँग पुगेको छु र उहाँलाई पनि आज भेट भयो, उहाँसँग पनि मेरो कुरो हुँदाखेरि उहाँहरू नमिल्ने होइन, तपाईँले अलिकति मिलाएर राख्न नसके, व्यवस्थापन गर्न नसकेको हो कि जस्तो लाग्यो।
होइन, उनीहरू दुइटा त मिलिरहेछन्। होइन, मैले मिलाएको हो। अब यता गयो छोराछोरी आउने, अब उयो गर्ने गर्छ, नगर,
अहिले तपाईँको छोराछोरीले ल ठिक छ, उहाँलाई चित्त बुझेन किनभने एउटा कुरो सुन्नु न, उहाँलाई चित्त बुझेन किनभने तपाईँले कान्छी ल्याइदिनु भयो, उहाँलाई चित्त बुझेन किनभने तपाईँले जेठी बुढी मसँग मेरो छैन, डिभोर्स भयो, म के भयो यताउता भनेर जे उहाँले भनिराख्नु भएको छ त्यसो भन्नुभयो, जे ढाँट्नुभयो उहाँलाई चाहिँ चित्त बुझेन अरे ल
दिवस भनेको छैन
एउटा कुरा सही गरेर बोल, सही गरेर जतिखेर पनि गलत, जतिखेर पनि गलतै बोलेर भयो त।
होइन। तर छोरो मान्छे यता छोराछोरीले पनि तपाईँको कुरा पत्याउने विश्वास गरेन क्या। ल उहाँले विश्वास गर्नु भएन किनभने कान्छी ल्याउनु भयो, उहाँले विश्वास गर्नु भएन किनभने जेठी हुनुहुन्छ। तपाईँले उहाँहरूलाई चाहिँ ल विश्वास गरेर दिलाउन सक्नु, तर आफ्नो छोराछोरीलाई त यत्रो हेर्नु त 20-22 वर्षको छोरा, उहाँलाई चित्त बुझाउन सक्नु पर्यो नि त।
छोरी यत्रो।
फेरि उहाँ पनि त चित्त छोरा हो नि तपाईँको, उहाँलाई पनि चित्त बुझाउनु पर्यो। म यसरी राख्छु, यसो गर्छु, म ल ठिक छ होइन।
मैले भने त म गर्न सक्छु, म गर्छु, म गरेरै खुवाउँछु भनिरहेको छु त मैले। तर घरमा झगडा हुनु भएन, गाउँ समाजको मान्छेले सुन्नु नहोस्, पछि घरमा भयो भने लोग्ने भित्र होस् बाहिर नहोस् भनेर मैले पहिले पनि भनेको। सल्लाहले हामी पनि हिँडेको, म यहाँबाट भागेर गएको होइन।
सौता सौता
अहिले आएको म, हिजो आएको म, मैले त्यो मिडियाहरू के के लगाएको छ भनेर सुनेको छैन, यहीँ आएर सुनेको मैले। हेर्नु है, म घरमा आएँ, म डाइरेक्ट उसलाई भने अस्ति जानु पर्दैन भन्दाखेरि होइन तपाईँ नआइ नजाने भन, अनि सँगै लिएर हिजो म आएको। म नभए आउनु त थिएन नि त, म त्यस्तो भाग्ने मान्छे भए त म कहाँ पुग्थेँ पुग्थेँ नि, म किन आउँथेँ घरमा?
अब त्यही त, ल चित्त बुझाउनुहोस् होइन।
म भाग्ने मान्छे भए त म आउँदै थिएन हिजो बेलुका आएको घरमा।
दुईजना श्रीमती ल्याउनु भएको छ, श्रीमती ल्याउन सक्ने मान्छेले मिलाएर राख्न सक्ने पनि हिम्मत हुनुपर्छ।
त्यही त
तपाईँले मिलाउने हो, उहाँहरू कसरी हुन्छ उहाँहरूलाई अब होइन, ए छुट्याएर एउटालाई म कहाँ राख्छु, एउटालाई कोठामा राख्छु, एउटालाई घरमा राख्छु भनेर हुँदैन।
हो, त्यही भयो होइन। अस्ति पनि उसलाई पनि भने तिमीहरू घरमा बस्दैनौ भने हिँड, एउटालाई वृद्धमा एक साइडमा राखिदिन्छु, एउटालाई एउटा कोठामा खोजेर राखिदिन्छु, दुईजनालाई अलग राखिदिन्छु, म जति कमाउँछु आधी दिन्छु पनि भने मैले।
भोलि गएर उहाँहरू अभर पर्नुभयो भने
अनि म हुँदा त कसरी अभर पर्छ नि त
भोलि अब तपाईँले त हुनसक्छ नि त, भोलि गएर त अहिले भन्नुभयो यत्रो समाज छ मान्छे छ भन्नुभयो,
होइन। मैले त्यतिखेर पनि उसलाई पनि भने कोठामा हिँड, नभए चार्लीमा गएर बस, म गर्छु तिमीहरूलाई भनेर भनेको मैले।
अब उहाँसँग त छोरा हुनुहुन्छ छोरी हुनुहुन्छ, उहाँहरूको खर्च बाटै छ।
अब पढाइ त खर्च मेरो हो नि त, मैले गरिरहेको थिएँ नि त अहिलेसम्म त, मैले पनि गरिरहेको छु अहिलेसम्म त होइन। अब म गर्छु, म छोराछोरीलाई पनि गर्छु, तर छोराछोरी नबोल, तिमीहरू धेरै नबोल है छोराछोरी भनेर म अस्ति पनि भनेको। तिनीहरू धेरै बोलिदिन्छन्, अनि धेरै बोलेपछि उसलाई पनि चित्त दुख्छ, उसलाई पनि चित्त दुख्छ, अनि दुईजनाको मोड मोड हुन्छ, नबोल है। अब बिमारी जो पनि हुन पाउँछ।
अलिकति के हुन्छ भने नि, अब उहाँ पनि हुनुहुन्छ होइन, तपाईँ पनि हुनुहुन्छ, उहाँको माइती पक्ष हो, तपाईँले ल्याउनु भएको छ होइन।